नमस्ते सम्पूर्ण मेरो युट्युब साथीहरूलाई, म सीता कौचा लिम्बूको तर्फदेखि। अनि आज चाहिँ म पलमको जार बनाउने भनेर पलम टिप्न लागेको, पुरा कोसेली दिएपछि बाँकी रहेको पलम चाहिँ पुरै रुखबाट पाकिसकेको थियो। अनि पुरै झारेर के अरे जार बनाउनु पर्यो, पछि रक्सी बनाउने भनेर के 2-3 महिनापछि एकदम कडा हुन्छ अरे। अब हामी नखाने मान्छेलाई थाहा छैन, हजुरहरूको ठाउँतिर पलम हुन्छ कि नै। हाम्रोतिर चाहिँ पलम एकदमै धेरै फल्छ, एउटा रुखमा कति धेरैलाई कोसेली दिएर नै बचेको पलम हो के, पुरा पाकेर भुइँमा खस्ने भइसकेको के। अनि त्यही भएर पलम झारेर जार बनाउन लगाएको। अनि जार बनाएपछि फेरि रक्सी बनाउने तयारीमा साथीहरू, हजुरकोतिर हुन्छ कि नै भन्नुहोला। पानी पलम त आज झारेको त रातै छ भुइँभरि। आयो बाबा, हेर्नु न साथीहरू, पलम कति खाउ खाउ हेर्दै खाउ खाउ लाग्ने के। पहिला पहिला हाम्रो घरमा नहुँदा के कति किनेर खान्थ्यौँ कि, अब आफ्नो घर भएपछि त खान पनि नखाइने के, त्यत्तिकै खेर जाने। अर्काकोमा हुँदा खान मन लाग्ने जे कुरा पनि अब आफ्नोमा हुँदा वास्ता नहुने रहेछ। नहुनेलाई कति खान मन लाग्छ होला होइन, हामी हुनेलाई चाहिँ त्यत्तिकै खेर जान्छ के। त्यही भएर त्यत्तिकै खेर जानुभन्दा रक्सी बनाऊँ जार बनाएर भनेर टिप्न लागेको हो। अनि कति धेरै फलेको के, फल्न पर्ने है एउटा रुखमा हो, कति धेरै फलेको। अनि फेरि एकदम फलफुलको रक्सी फेरि एकदम कडा हुन्छ भन्छन् होइन, त्यही भएर बनाउनु लागेको हो साथीहरू। एकदम गुलियो के पलम, हेर्नु न, हेर्दै खाउ खाउ लाग्ने
हुँदैछ। लुगमा साह्रो भराङ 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 हल्लाइरहेको भराल बुजुल्लै झरोडा भराल उठाएर कति सोइलो हालेको।
हो त नि। पुरै पलम पनि रक्सी बनाउनु पो भयो। बाहिरपट्टिको मात्र पलम ढोमी भनेर है साथीहरू, एक ढोमी र यो बाल्टिनमा यसरी रस यो चाहिँ हामीले रक्सी बनाउन प्रयोग गर्छौँ। फलफुलको रक्सी पलमको एकदम कडा हुन्छ भन्छन्, अब हामीले त खाने चलन छैन, खाने मान्छेलाई चाहिँ एकदम कडा हुन्छ भन्छन् फलफुलको रक्सी। हेर्नु हाम्रोतिर चाहिँ रक्सी बनाउने चलन छ। यो खाएर उब्रेको कोसेली दिइसकेर बाँकी रहेको पलम हो। पुरै रुखमा चढेर झारेँ मैले आज चढेर। यो पलम चाहिँ अब यो ढोलभित्र राख्न लागेको रक्सी बनाउनको लागि। पहिला जार बनाउनु अनि त्यसपछि रक्सी। साथीहरू पलमको रक्सी खानु भए यतातिर सम्पर्क गर्नुहोला। पलमको जार बनाएर रक्सी बनाउने तयारी हाम्रोतिर है। यो सबैलाई दिएर बचेको हो। अब चाहिँ यो बचेको पलम चाहिँ रक्सी बनाउँछौँ हामीले जारमा राखेर। यो मर्चा आज चाहिँ मर्चा सकिएको छ, भोलि मर्चा लिएर अनि जार बनाएर बल्ल रक्सी बनाउँछौँ। यसको रक्सी त कति कडा हुन्छ अरे, हामी त खान्नौँ, तैपनि खाने मान्छेले भन्छन्। आफूलाई त के थाहा, कहिले पनि खाइन्न। तिनवटा भाँडा भरियो साथीहरू। यो चाहिँ एकदम कडक हुन्छ रक्सी। यति नै हो। हजुरकोतिर पलमको रक्सी बनाउनु चलन छ कि छैन? हाम्रोतिर चाहिँ छ है। अनि मेरो भिडियोलाई हेरेर माया गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि गाउँको भिडियो, गाउँघरको भिडियोहरू मनपर्छ भने हेरेर माया साथ सपोर्ट दिनुहोला, सब्सक्राइब लाइक सेयर गर्नुहोला।
अनि सबैलाई भिडियो हेरेर माया गर्ने सबैजनालाई धन्यवाद दिन चाहन्छु। अर्को भ्लगमा भेटौँला साथीहरू, आजलाई बाई बाई।